प्रधानमन्त्री बालेन्द्र शाहलाई गाली गर्ने एकजना युट्युबरलाई आज पक्राउ गरिएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
पक्राउ त सत्ताले गरिरहन्छ। पक्राउ गाली गर्यो, गाली नै गरेको हो कि आलोचना गरेको हो त्यो थाहा भएन। गाली गरेको हो भने गाली गर्नेलाई पनि म भन्छु गाली गर्नु भएन, आलोचना गरेको हो भने सरकारलाई पनि भन्छु आलोचना सुन्नु पर्यो। त्यतिको लागि लोकतन्त्र ल्याएको होला नि त। त्यसकारण अब गाली हो कि आलोचना हो त्यो मलाई थाहा भएन। गाली हो भने उहाँलाई म त्यसो नगर्नको लागि भन्छु, आलोचना हो भने सरकारलाई पनि उत्तेजित नहुनको लागि र धरपकड नगर्नको लागि भन्छु। किनभने उहाँहरूले जति पनि धरपकड गरेका छन् ती सब त व्यर्थ भयो नि त। अहिले चार पाँचजना भिआइपी भन्नेहरूलाई उहाँहरूले पक्ड्नुभयो, थाम्न त सक्नु भएन। त्यस कारणले यो थाम्न नसक्ने खालको धरपकड बेकार हो। लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ मात्रै होइन, लोकतन्त्र ल्याएको नै प्रश्न र औँला उठाउनको लागि हो। औँला उठाउनेलाई धरपकड ठुलो कुरा होइन। अब अर्को पक्षलाई पनि म भन्छु, हाम्रो गाली गर्ने त बानी छ, त्यो चाहिँ गर्नु भएन। शिष्ट, आलोचनात्मक र जवाबदेहीपूर्ण प्रश्न तरिकाले प्रश्न उठाउने यो विधिमा जानु पर्यो। त्यो विधि होइन भने चाहिँ मेरो त्यसमा समर्थन छैन। त्यो विधि हो भने सरकारलाई म भन्न चाहन्छु, यस्तो काम सरकारले पनि गर्नु।